90मा छ सदस्यका लागि अयोग्यता सम्बन्धी निर्णय। सङ्घीय संसदको कुनै सदस्य धारा 87 बमोजिम अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्नेछ। 91मा छ प्रतिनिधि सभाको सभामुख र उपसभामुख। 1 प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफूमध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्। 2 उपधारा 1 बमोजिम निर्वाचन गर्दा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी गर्नुपर्नेछ र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ। तर प्रतिनिधि सभामा एकभन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एक दलको सदस्य प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन बाधा पर्ने छैन। त्यसै 3मा छ प्रतिनिधि सभाको सभामुख वा उपसभामुखको पद रिक्त भएमा प्रतिनिधि सभामा सदस्यहरूले आफूमध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गरी रिक्त स्थानको पूर्ति गर्नेछन्। 4मा छ प्रतिनिधि सभाको सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षतामा गर्नेछ। प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थित सदस्यमध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले गर्नेछ। 6मा छ देहायको कुनै अवस्थामा प्रतिनिधि सभाको सभामुख र उपसभामुखको पद रिक्त हुनेछ। कमा छ निज प्रतिनिधि सभाको सदस्य नरहेमा तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाको सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन्। निजले लिखित राजीनामा दिएमा निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा। 7मा छ प्रतिनिधि सभाको सभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव उप छलफल बैठकको अध्यक्षता प्रतिनिधि सभा उपसभामुखले गर्नेछ। त्यस्तो प्रस्ताव छलफलमा प्रतिनिधि सभाको सभामुखले भाग लिन र मत दिन पाउनेछ। त्यसैगरी 92मा छ राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष। 1 राष्ट्रिय सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र राष्ट्रिय सभाका सदस्यहरूको आफूमध्येबाट राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन गर्नेछन्। 2मा रहेको छ उपधारा 1 बमोजिम निर्वाचन गर्दा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुने गरी गर्नुपर्नेछ। त्यसैगरी 3मा छ राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको पद रिक्त भएमा राष्ट्रिय सभाका सदस्यहरूले आफूमध्येबाट राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्षको निर्वाचन गरी रिक्त स्थानको पूर्ति गर्नेछन्। त्यसैगरी 4मा छ राष्ट्रिय सभाको अध्यक्षताको अनुपस्थितिमा राष्ट्रिय सभाको उपाध्यक्षले राष्ट्रिय सभाको अध्यक्षतामा गर्नेछ। त्यसैगरी 5मा छ राष्ट्रिय सभाको अध्यक्षताको अनुपस्थितिमा राष्ट्रिय सभाको उपाध्यक्षले राष्ट्रिय सभाको अध्यक्षतामा गर्नेछ भने 4मा। त्यसैगरी 5मा छ राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन नभएको वा पद रिक्त भएको अवस्थामा राष्ट्रिय सभाको बैठकको अध्यक्षतामा उपस्थित सदस्यहरूमध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले गर्नेछ। त्यसैगरी 6मा छ देहायको कुनै अवस्थामा राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्षको पद रिक्त हुनेछ। कमा छ निज राष्ट्रिय सभाको सदस्य नरहेमा, खमा छ निजले लिखित राजीनामा दिएमा, गमा छ निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव राष्ट्रिय सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा। त्यसैगरी 7मा छ राष्ट्रिय सभाको अध्यक्षले पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव उप छलफल हुने बैठकको अध्यक्षतामा राष्ट्रिय सभाको उपाध्यक्षले गर्नेछ र त्यस्तो प्रस्तावको छलफलमा राष्ट्रिय सभाको अध्यक्षताले भाग लिन र मत दिन पाउनेछ। त्यसैगरी 93मा छ अधिवेशनको आह्वान र अन्त्य भनेको छ। 1 राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्नेछ र त्यसपछि यस संविधान बमोजिम राष्ट्रपतिले समय समयमा दुवै वा कुनै सदनको अधिवेशन आह्वान गर्नेछ। तर एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भका बीचको अवधि 6 महिनाभन्दा बढी हुने छैन। 2 राष्ट्रपतिले सङ्घीय संसदको दुवै वा कुनै सदनको अधिवेशनको अन्त्य गर्न सक्नेछ। 3मा चाहिँ राष्ट्रपतिले प्रतिनिधि सभाको अधिवेशन चालु नरहेको वा बैठक स्थगित भएको अवस्थामा अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भने प्रतिनिधि सभाको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यहरू लिखित अनुरोध गरेमा त्यस्तो अधिवेशन वा बैठक बस्ने मिति र समय तोक्नेछ। त्यसरी तोकिएको मिति र समयमा प्रतिनिधि सभाको अधिवेशन प्रारम्भ हुने वा बैठक बस्नेछ। 94मा छ गणपूरक सङ्ख्या। यस अवधिमा यस संविधानमा अन्यथा लेखिएकोमा बाहेक सङ्घीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्य उपस्थिति नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत हुने छैन। 95। राष्ट्रपतिबाट सम्बोधन। 1. राष्ट्रपतिले सङ्घीय संसदको कुनै पनि सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्नेछ। 2. राष्ट्रपतिले प्रतिनिधि र प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नेछ। 96। उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले दुवै सदनको बैठकमा भाग लिन पाउने। उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले सङ्घीय संसदको कुनै सदन वा त्यसको समितिमा उपस्थित हुन र कारबाही तथा छलफलमा भाग लिन पाउनेछन्, तर आफू सदस्य नभएको सदन वा त्यसको समितिमा मतदान गर्न पाउने छैनन्। 97। समितिको गठन। 1. प्रतिनिधि सभा र राष्ट्रिय सभाले सङ्घीय कानुन बमोजिम समितिहरू गठन गर्न सक्नेछन्। 2. सङ्घीय संसदको दुई सदनको बीचको कार्यप्रणालीलाई व्यवस्थित गर्ने कुनै विधेयकमा रहेको मतभिन्नता अन्त्य गर्न वा अन्य कुनै खास कार्यका लागि दुवै सदनको संयुक्त समिति गठन गरियोस् भनी कुनै सदनले प्रस्ताव पारित गरेमा संयुक्त समितिको गठन गरिनेछ। त्यस्तो संयुक्त समितिमा प्रतिनिधि सभाका सदस्य 5 जना र राष्ट्रिय सभाका सदस्य 1 जनाको अनुपातमा समावेशिताको आधारमा बढीमा 25 जना सदस्य रहनेछन्। 98। सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन। सङ्घीय संसदको कुनै सदस्यको स्थान रिक्त भए पनि सदनले आफ्नो कार्य सञ्चालन गर्न सक्नेछ। सङ्घीय संसदको कुनै सदनको कारबाहीमा भाग लिन नपाउने कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लाग्यो भने पनि भइसकेको कार्य अमान्य हुने छैन। त्यसैगरी 99मा छ मतदान। यस संविधानमा अन्यथा व्यवस्थापन गरिएकोमा बाहेक सङ्घीय संसदको कुनै पनि सदनमा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुनेछ र अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन, तर मत बराबर भएमा निजले आफ्नो निर्णायक मत दिनेछ। 100मा छ विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था। 1. प्रधानमन्त्री कुनै पनि बखत आफूमध्येबाट प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। 2मा छ प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता नलिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। त्यसै गरी उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ। त्यसैगरी 4मा छ प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्, तर प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षसम्म र एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन। 5 उपधारा र 4 बमोजिम 5 उपधारा 5मा छ 4 उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्ताव सदस्यको नाम समेत उल्लेख गरिएको हुनुपर्नेछ। त्यसै गरी 6मा छ उपधारा 4 बमोजिम पेश भएको अविश्वासको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेमा सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित भएमा प्रधानमन्त्री पद नियुक्ति हुनेछ, पदमुक्त हुनेछ, प्रधानमन्त्री पदमुक्त हुनेछ। 7मा चाहिँ उपधारा 6 बमोजिम अविश्वासको प्रस्ताव पारित भई प्रधानमन्त्रीको पद रिक्त भएमा उपधारा 5 बमोजिम प्रस्ताव गरिएको प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्त गर्नेछ। 101 महाअभियोग। यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन् र त्यस्तो प्रस्ताव सङ्घीय संसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुनेछ।
2 मा छ, यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव र खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालन नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख र पदाधिकारीका विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव प्रतिनिधि सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्या कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ। 3 उपधारा 2 बमोजिम कुनै पनि व्यक्तिको विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्ने प्रयोजनका लागि प्रतिनिधि सभामा एक महाअभियोग सिफारिस समिति रहनेछ। 4 उपधारा 3 बमोजिमको समितिमा प्रतिनिधि सभाका 11 जना सदस्य रहनेछन्। त्यसै गरी 5 उपधारा 2 बमोजिम महाअभियोगबाट पदमुक्त हुने व्यक्तिले संविधानको गम्भीर उल्लङ्घन गरेको वा कार्यक्षमताको अभाव वा खराब आचरण वा पदीय दायित्वको पालना इमान्दारीपूर्वक गरेको नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्ने आधारमा प्राप्त सूचना, जानकारी वा उजुरी ग्रहण रहेको उजुरी ग्रहण रहेको र सदस्यले प्रमाणित गरे पनि पेशको उपधारा 3 बमोजिमको समितिले त्यस्तो उजुरीमाथि सङ्घीय कानुन बमोजिम छानबिन गरी महाअभियोग सम्बन्धित घ कार्यवाहीका लागि प्रतिनिधि सभा समक्ष सिफारिस गरेमा उपधारा 2 बमोजिम महाअभियोगको प्रस्ताव पेश हुन सक्नेछ। त्यसैगरी 6 मा छ, उपधारा 2 बमोजिम महाअभियोगको कारबाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यस्तो कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन। 7 मा छ, उपधारा 1 र वा 2 बमोजिम महाअभियोगको आरोप लागेको व्यक्तिलाई सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। त्यसैगरी 8 मा छ, 7 मा छ, उपधारा 1 वा 2 बमोजिम महाअभियोगको आरोप लागेको व्यक्तिलाई सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। त्यसै 8 मा छ, यस धारा बमोजिम महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएका राष्ट्रपति वा उपराष्ट्रपति, नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले पदमा रहँदा कुनै कसुर गरेको भए त्यस्तो कसुरमा सङ्घीय कानुन बमोजिम कारबाही गर्न बाधा पर्ने छैन। 9 मा छ, उपधारा 1 वा 2 बमोजिम महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएको व्यक्तिले त्यस्तो पदबाट पाउने कुनै पनि कुनै सुविधा लिन र भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्ति वा मनोनयन हुन सक्ने छैन। 10 मा छ, महाअभियोग सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। 102 अनधिकार र उपस्थिति भएमा वा मतदान गरेमा सजाय। त्यसैगरी धारा 88 बमोजिम शपथ नलिएको वा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्ति सदस्यको हैसियतले सङ्घीय संसदको कुनै सदन वा त्यसको समितिको बैठकमा उपस्थित भएमा वा मतदान गरेमा निजलाई त्यस्तो बैठकको अध्यक्षता गर्ने व्यक्तिको आदेशले त्यसरी उपस्थित भएको वा मतदान गरेको प्रत्येक पटकका लागि 5000 रुपैयाँ जरिवाना हुनेछ र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल उपर गरिनेछ। 103 विशेष अधिकार। 1 यस संविधानको अधीनमा रही सङ्घीय संसदको दुवै सदनमा पूर्ण वाक स्वतन्त्रता रहनेछ र सदनमा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गरिने, थुनामा राखिने वा निज उप कुनै अदालतमा कारबाही चलाइने छैन। त्यसैगरी यस संविधानको अधीनमा रही सङ्घीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै पनि कारबाही नियमित छ वा छैन भनी निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। त्यसै 3 मा चाहिँ यस सङ्घीय संसदको कुनै सदनको कुनै पनि कारबाहीमाथि त्यसको असल नियतबारे शङ्का उठाई कुनै टीका टिप्पणी गरिने छैन र कुनै सदस्यले बोलेको कुनै कुराको सम्बन्धमा जानी जानी गलत वा भ्रामक अर्थ लगाई कुनै प्रकारको प्रकाशन वा प्रसारण गर्न पाइने छैन।
त्यसै गरी 4 मा छ उपधारा 1 र 2, 1 र 3 को व्यवस्था सङ्घीय संसदको सदस्य बाहेक सदनको बैठकमा भाग लिन पाउने अन्य व्यक्तिका हकमा पनि लागू हुनेछ। 5 मा छ सङ्घीय संसदको कुनै पनि सदनले कुनै सदनले दिएको अधिकार अन्तर्गत कुनै लिखत प्रतिवेदन, मतदान र वा कारबाही प्रकाशित गरेको विषयलाई लिएर कुनै व्यक्ति उप अदालतमा कारबाही चल्ने छैन। त्यसै गरी स्पष्टीकरण, यो उपधारा र उपधारा 1, 2, 3 र 4 को प्रयोजनका लागि सदन भन्नाले प्रतिनिधि सभा वा राष्ट्रिय सभा सम्झनुपर्छ र सो शब्दले सङ्घीय संसदको संयुक्त बैठक र समिति वा संयुक्त समितिलाई समेत जनाउँछ। 6 मा छ सङ्घीय संसदको कुनै पनि संसद सदस्यलाई अधिवेशन बोलाइएको सूचना जारी भएपछि अधिवेशन अन्त्य नभएसम्मको अवधिभर पक्राउ गरिने छैन, तर कुनै फौजदारी अभियोगमा कुनै सदस्यलाई सङ्घीय कानुन बमोजिम पक्राउ गर्न यो उपधाराले बाधा पुर्याएको मानिने छैन र त्यसरी कुनै सदस्य पक्राउ गरिएमा पक्राउ गर्ने अधिकारीले त्यसको सूचना सम्बन्धी सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरन्त दिनुपर्नेछ। त्यसै गरी 7 मा छ विशेष अधिकारीको हननलाई सङ्घीय संसदको अपहेलना मानिनेछ र कुनै विशेषाधिकारीको हनन भएको छ वा छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकारको सम्बन्धित सदनलाई मात्र हुनेछ। 8 कसैले कुनै सदनको अपहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिको सदन निर्णयबाट सो व्यक्तिलाई सचेत गराउन, नसिहत दिन वा 3 महिनासम्म नबढ्ने गरी कैद गर्न वा 10,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल उपर गरिनेछ। तर सम्बन्धित सदनलाई सन्तोष हुने गरी त्यस्तो व्यक्तिले क्षमा याचन गरेमा सदनले क्षमा प्रदान गर्न वा तोकिसकेको सजायलाई माफी गर्न वा घटाउन सक्नेछ। 9 मा छ सङ्घीय संसदको विशेषाधिकारी सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ।